यतिखेर हाम्रो बीचमा पूर्व महान्यायाधिवक्ता रमेश बडाल हुनुहुन्छ। रमेश बडालजी, तपाईहरू यतिखेर बारको कुरा गर्दाखेरि आन्दोलन हुन्छ र आन्दोलन सफल होला, प्रधान न्यायाधीशले राजीनामा दिनु होला?
हस्, धन्यवाद।
रमेश बडालजी,
सबभन्दा पहिला ऋषिजी, मैले यो आन्दोलनको सन्दर्भमा जानुभन्दा अगाडि अलिकति यसको पृष्ठभूमिमा जान आवश्यक छ भन्ने लाग्दछ। यो मूलत अहिलेको जुन आन्दोलन भइरहेको छ, आन्दोलनको कारण हेर्नु पर्दछ। यो भनेको असार 28 गते भएको फैसलासँग प्रत्यक्ष सम्बन्धित छ र विशेष गरी दसैँभन्दा केही दिन अगाडि जतिखेर मन्त्रीमण्डल विस्तार भयो, मन्त्रीमण्डल विस्तार हुँदाखेरि सम्माननीय प्रधान न्यायाधीशज्यूले आफ्नो मान्छेलाई मन्त्रीमण्डलमा समावेश गर्नुभएको र त्यही लेनदेनको आधारमा चाहिँ परमादेश जारी भएको भन्ने समाचारहरू सार्वजनिक भए पछाडि यो आन्दोलनको उठान भएको हो। आन्दोलनको उठान त्यस कारणले भएको हुनाले गर्दाखेरि हामीले कार्य हेर्नु पर्यो। कार्य चाहिँ परमादेश जारी गर्ने, असार 28 को प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, केपी शर्मा ओलीको सरकारलाई बहिर्गमन गर्ने र गठबन्धनको सरकार बनाउने, त्यो चाहिँ कार्य भयो। कारण चाहिँ के रहेछ भन्दाखेरि अहिलेको गठबन्धनसँग लेनदेन भएको भन्ने कुरो सार्वजनिक भएको कारणबाट यो उत्पन्न भएको हो। अब यो भएको हुनाले गर्दाखेरि यसमा परमादेश जारी गर्दाखेरि सम्माननीय प्रधान न्यायाधीश मात्रै नभइकन अरू चारजना माननीय न्यायाधीशहरू पनि जोडिनु भएको छ। जब गलत परिणाम निकाल्नको लागि गलत तरिकाको प्रयोग गरिएको रहेछ भनेदेखि त्यस्तो अवस्थामा गठबन्धनका व्यक्तिहरू जसले त्यो परिस्थिति सिर्जना गर्न सहयोगी भूमिका निर्वाह गर्नुभयो, उहाँहरू पनि यसको चाहिँ भागीदार हुनुपर्छ, यसको सजायको भागीदार हुनुपर्छ र जो जो माननीय न्यायाधीशहरू यसमा संलग्न हुनुहुन्छ उहाँहरू पनि यसमा सजायको भागीदार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यही मान्यतामा अडिग रहेर हामीले बारको आन्दोलनलाई हामीले समर्थन गरेका हौँ।
होइन, तपाईँहरूले बारको आन्दोलनलाई समर्थन गरिरहँदाखेरि नेपाल बारले आन्दोलनलाई थप सशक्त बनाउने तयारी गरेको छ र बारले भनेको छ, सर्वोच्च बारले त स्पष्ट रूपमा भनिसक्यो, देशभरिका अदालत ठप्प पार्ने, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई कार्यालयमा प्रवेश गर्न रोक लगाउने सम्मको कार्यक्रम बाहिर आयो। अब तपाईँहरू यो कार्यक्रममा भाग लिनुहुन्छ कि लिनुहुन्न?
हामी मैले अघि नै भनिहालेँ, हामीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा जो अहिले हाम्रो सम्माननीय प्रधान न्यायाधीशजी हुनुहुन्छ, उहाँलाई जोगाउनु पर्ने, उहाँलाई समर्थन गर्नुपर्ने, उहाँको कुनै क्रियाकलापलाई चाहिँ हामीले डिफेन्ड गर्नुपर्ने कुनै कारण छैन। तर यो अपुरो र अधुरो छ। यो अपुरो र अधुरो आन्दोलन भएको हुनाले गर्दाखेरि उहाँहरूले जुन तरिकाबाट बार एसोसिएसनले ठप्प पार्ने भनिराख्नु भएको छ, त्यो ठप्प पार्ने कुरोको सन्दर्भमा मैले एकछिन पछाडि आउँला। तर यो आन्दोलनमा सबै व्यक्तिहरू सहभागी हुन सक्ने अवस्था छैन।
त्यसो भए नेपाल बारको आन्दोलनमा सबै पक्ष सहभागी भएको छैन।
नेपाल बारको आन्दोलनमा प्रधान न्यायाधीशको बहिर्गमनको विषयमा समर्थन रहन्छ, तर त्यति मात्रै पर्याप्त छैन कि अरू चारजना माननीय न्यायाधीशहरू जो चाहिँ त्यतिखेर परमादेश जारी गर्ने क्रिया लेनदेनको आधारमा भएको छ भन्ने कुरो उठान भइसके पछाडि, लेनदेनको आधारबाट नै त्यो परमादेश जारी भएको रहेछ भन्ने कुरो स्पष्ट भइसके पछाडि र विशेष गरी जो जो कानुन व्यवसायी साथीहरू त्यतिखेर परमादेश जारी गर्नुपर्छ भन्ने पक्षमा उभिनु भएको थियो, उहाँहरूले नै लेनदेन भएको हो भनेर स्पष्ट रूपमा बाहिर भनिसके पछाडि अब हामीले एकजनाको विरुद्ध मात्रै आन्दोलन केन्द्रित गर्नु भनेको त्यो उपयुक्त हुँदैन, त्यो बेठिक हुन्छ। त्यसैले गर्दाखेरि हामीले के हेर्नु पर्यो भने आन्दोलन उठाउँदाखेरि बारले समग्र पक्षलाई ध्यानमा राख्नुपर्छ, सम्पूर्ण कानुन व्यवसायीको भावनालाई ध्यानमा राख्नुपर्छ र यो गलत परिणाम निकाल्नको लागि जो जो माननीय न्यायाधीशहरू संलग्न हुनुहुन्थ्यो उहाँहरू सबै दोषी हुनुहुन्छ र जो जो व्यक्तिहरू यो गठबन्धन बनाएर त्यो चाहिँ यो फैसला गराउने क्रियामा संलग्न हुनुभयो। यो मैले किन भन्दैछु भन्दाखेरि अहिले उठिरहेको विवाद भनेको त सम्माननीय प्रधान न्यायाधीशज्यूको कोही एकजना व्यक्तिलाई चाहिँ मन्त्रीमण्डलमा सहभागी गराएको कारणबाट उत्पन्न भएको हो नि पछिल्लो कालमा। यदि त्यो हो भनेदेखि त गठबन्धनका व्यक्तिहरू मिलेर उहाँलाई मन्त्रीमण्डलमा ल्याएको होइन र उहाँलाई मन्त्रीमण्डलमा ल्याउने बेलामा चाहिँ प्रधानमन्त्रीदेखि लिएर अनि त्यस पछाडि नेकपा माओवादीको अध्यक्ष, नेकपा यसको अध्यक्ष, त्यस पछाडि गएर यो जनता समाजवादी पार्टीको अध्यक्ष सहित मिलेर उहाँलाई चाहिँ मन्त्रीमण्डलमा लिएर आउने, अनि मन्त्रीमण्डल दिने व्यक्तिहरू चाहिँ ठिक, अनि उहाँहरूको पक्षमा चाहिँ एकदम राम्रो काम गर्नुभयो भनेर भन्ने, अनि मन्त्रीमण्डलमा चाहिँ आफ्नो भाग खोजे भन्ने आधारमा मात्रै कारबाही चाहिँ यो हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो एउटा कानुनमा भनाइ के छ भने
त्यसो भए प्रधान न्यायाधीशलाई मात्रै महाभियोगको प्रस्ताव लगाएर अथवा उहाँको राजीनामा मात्रै मागेर समस्या समाधान हुँदैन। पाँचवटै न्यायाधीशहरूले राजीनामा दिनुपर्छ भन्ने तपाईँहरूको माग हो, पाँचवटालाई हटाउनुपर्छ भन्ने हो तपाईँहरूको माग, प्रधान न्यायाधीश लगायत।
समस्या समाधान हुँदैन। उहाँको सँगसँगै पाँचैजनाको विरुद्ध आन्दोलन केन्द्रित हुनुपर्छ नम्बर एक। त्यो मात्रै होइन, गठबन्धनमा जसले यो चाहिँ परिणाम निकाल्नको लागि गलत क्रिया गर्नुभएको रहेछ उहाँहरू सँगसँगै उत्तिकै दोषी हो। त्यसैले हाम्रो कानुनमा छ नि, यो यसलाई यदि चाहिँ रिश्वतको कुरो अथवा घुस लिने दिनेको कुरोमा तपाईँ जोड्नुहुन्छ भनेदेखि घुस लिने र दिने उत्तिकै दोषी हुन्। उत्तिकै दोषी भएको हुनाले गर्दाखेरि अनि कसैलाई चाहिँ चोख्याउने, कसैलाई चाहिँ दण्डित गर्ने काम गर्न मिल्दैन। यो सबैका सबैको विरुद्ध आन्दोलन केन्द्रित हुनुपर्छ। त्यस्तो अवस्थामा हाम्रो साथ र समर्थन रहन्छ। नम्बर 1, अहिले हामीले प्रधान न्यायाधीशको बहिर्गमनको पक्षमा हामी छौँ। प्रधान न्यायाधीशलाई मात्रै बहिर्गमित गराउने कुरो चाहिँ पर्याप्त हुँदैन। यो सबैको विरुद्ध आन्दोलन केन्द्रित हुनुपर्छ भन्ने हाम्रो स्पष्ट अडान हो। सँगसँगै म तपाईँलाई के पनि जोड्न चाहन्छु भने अहिले अदालतमा जुन अदालत ठप्प पार्ने भन्ने शब्दावली तपाईँले प्रयोग गर्नुभयो, यो आफैमा बेठिक छ। अदालत आफैमा एउटा आवश्यक सेवा हो, यो इसेन्सियल सर्भिस हो, यो मौलिक हकको कार्यान्वयनसँग प्रत्यक्ष सरोकारित हो। जब जनताको मौलिक हकका विषयहरू सर्वोच्च अदालतले हेर्छ, बन्दी प्रत्यक्षीकरणका जस्ता मुद्दाहरू सर्वोच्च अदालतले हेर्छ, अनि न्यायाधीशहरूले हडताल गरेर बस्न मिल्छ? यो हडताल गरेर जुन बसिराख्नु भएको छ, यो अत्यन्त असंवैधानिक काम गरिराख्नु भएको छ। जनताको मौलिक हकमाथिको कुठाराघात हो र जनताको मौलिक हकलाई चाहिँ समाप्त पार्ने हिसाबबाट तथाकथित आन्दोलन गर्ने अधिकार कुनै पनि माननीय न्यायाधीशहरूलाई छैन। उहाँहरू तुरुन्त काममा फर्किनु आवश्यक छ र बार एसोसिएसनले पनि यदि इजलास बहिष्कार गर्ने कार्यक्रम लिएर आउँछ भने त्यसमा हामीले समर्थन गर्न सक्ने अवस्था हुँदैन।
तर बार एसोसिएसनले भनेको छ मुलुकभरका अदालत एक दिन ठप्प पार्ने भनेर बार इकाइको सुझाव आइसक्यो नि त रमेशजी, एक दिन ठप्प पार्ने।
हामीले इजलास बहिष्कारभन्दा बाहेकका अन्य कार्यक्रमहरूको सन्दर्भमा मात्रै हामीहरूले साथ दिन्छौँ। यसलाई यसरी हेरौँ ऋषिजी, ठिकै छ, बार एसोसिएसनले त्यो कार्यक्रम ल्याउला, बार एसोसिएसनले ल्याइसके पछाडि हामीले हेरौँला त्यसमा कतिको गर्न सक्नुहुन्छ सक्नुहुन्न, के हुन्छ, हामी पनि हेर्दै जान्छौँ। हामी पनि बार एसोसिएसनभित्र छौँ। हामीलाई के विश्वास छ भनेदेखि बार एसोसिएसनले हामीले भनेको धारणाभन्दा बाहेकबाट कुनै पनि धारणा ल्याउने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
यदि ल्यायो भने तपाईँहरू के गर्नुहुन्छ?
म तपाईँलाई एउटा कुरो,
तपाईँहरू आन्दोलनमा रहनुहुन्छ कि तपाईँहरू ठप्प पार्न लाग्नुहुन्छ कि तपाईँहरू इजलासमा गएर बहस गर्नुहुन्छ?
हामी मुठभेडमा जाँदैनौँ। नम्बर 1 कुरो, हामीले बार एसोसिएसनले मलाई के विश्वास छ भनेदेखि इजलास बन्दको जस्तो यो असंवैधानिक काम बार एसोसिएसनले गर्छ भन्ने मलाई विश्वासै छैन। किन विश्वास छैन भने पञ्चायत ढाल्ने आन्दोलनमा पनि बार एसोसिएसनले इजलास बहिष्कार गरेन। राजा ज्ञानेन्द्रले कु गरिसके पछाडि भएका थुप्रैवटा आन्दोलन बार एसोसिएसनले सञ्चालन गरेका थिए। हामी त्यसमा सक्रिय रूपमा सहभागी थियौँ। त्यो बेलामा पनि बारले कहिले पनि इजलास बहिष्कारको कार्यक्रम ल्याएको छैन। इजलासको बहिष्कार भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ दसैँको बिदामा चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा हेरेर न्यायाधीश तोक्ने, अनि दसैँको बिदा सकिए पछाडि चाहिँ अनि बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि नहेर्ने गरी हडताल गर्न मिल्छ माननीय न्यायाधीशहरूले? यो गर्ने कुनै तरिका हो? हुँदैन। ठिक त्यसै गरी हामी कानुन व्यवसायीले पनि जनताको कानुनी उपचारको हकलाई मार्ने किसिमबाट आफ्नो अधिकारको प्रयोग गरिरहँदाखेरि अर्काको अधिकारलाई समाप्त पार्नु हुँदैन। अर्काको अधिकार समाप्त पार्ने काम गर्यौँ भनेदेखि त्यो औँला आफूपट्टि सोझिन्छ भन्ने कुरो ध्यानमा राख्नुपर्छ। त्यसैले बार एसोसिएसन एउटा रिस्पोन्सिबल संस्था हो। बार एसोसिएसनभित्रका सम्पूर्ण साथीहरूले यसलाई ध्यानपूर्वक सुनिराख्नु भएको पनि होला, उहाँहरूले सुनिराख्नु पनि भएको छ। हिजोको छलफलमा पनि आन्दोलन गर्ने कुरामा धेरै साथीहरूले सहमति जनाउनु भएको छ, तर इजलास बहिष्कारको कुरो जसरी मिडियामा आएको छ साथीहरूले त्यो सुझाव दिनुभएको छैन। हामीहरूले विचार गरेका छौँ। हिजो 22 जना साथीहरूले, 22वटा युनिटका साथीहरूले बोल्नु भएको छ, इजलास बहिष्कारको पक्षमा होइन, आन्दोलनको पक्षमा हो। आन्दोलनको सन्दर्भमा पनि त्यहाँ धेरै साथीहरूको फरक फरक डिमान्डहरू आइरहेका छन्। कसैले 5 जनाको विरुद्ध भनिराख्नु भएको छ, कसैले प्रधान न्यायाधीशको विरुद्ध भनिराख्नु भएको छ, कसैले त्योभन्दा बाहेक पनि अरू छानबिन गरेर जो जो मान्छेहरू बदमास गरिरहेका छन् तिनीहरूमाथि आन्दोलन केन्द्रित गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। त्यसैले गर्दाखेरि बार एसोसिएसनले यो सम्पूर्ण कुरोलाई ध्यानमा राखेर आन्दोलनका कार्यक्रमहरू ल्याउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र आन्दोलनको कार्यक्रम लिएर आउँदाखेरि इजलास बन्दको कार्यक्रम पक्कै पनि ल्याउने छैन। कुनै गलत काम भएको छ भनेर भन्ने कुरोलाई करेक्सन गर्नलाई अर्को गलत क्रिया गर्नु हुँदैन। यो गलत र असंवैधानिक क्रियाद्वारा हामीले ठिक ट्र्याकमा लिएर जान सक्दैनौँ। त्यसले गर्दाखेरि मलाई बारले त्यस्तो कार्यक्रम ल्याउँछ भन्ने कुरामा विश्वास छैन।
होइन रमेश बरालजी, अब तपाईँलाई थाहा छ सर्वोच्च बारले त स्पष्ट रूपमा भनिसक्यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले यस कारणले राजीनामा दिनुपर्छ, उहाँ असफल भइसक्नु भएको छ, उहाँको नेतृत्वमा सर्वोच्च अदालत अगाडि बढ्न सक्दैन भनेर तर्क गरिसक्यो नि त सर्वोच्च बार, नेपाल बार, न्यायाधीश, नागरिक समाज।
ठिक छ, ठिक छ। त्यसमा त हामीले कहाँ विमति जनायौँ र? त्यसमा त विमति जनाएकै छैन। प्रधान न्यायाधीशज्यूको सन्दर्भमा हामीले कुनै विमति जनाएका छैनौँ। प्रधान न्यायाधीश एकजना मात्रैको बहिर्गमनले समस्याको समाधान हुँदैन। सँगसँगै अरू 4 जना माननीय न्यायाधीशहरू जसले यो परिणाम ल्याउनको लागि प्रधान न्यायाधीशजीले बार्गेनिङ गर्नुभयो भनेर भन्ने कुरो उहाँहरूले भनिराख्नु भएको कुरो सही हो भनेदेखि त त्यो बार्गेनिङ अनुसारको चाहिँ परिणाम निकाल्नको लागि त अरू चारजना पनि भागीदार हुँदो रहेछ नि त। त्यसैले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो परमादेश जारी भइसके पछाडिका अरू मुद्दाहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यसभन्दा पछाडि गठबन्धन सरकारले गरेका थुप्रै असंवैधानिक क्रियाहरूका मुद्दाहरू परे, ती मुद्दा सम्माननीय प्रधान न्यायाधीशजीले अरू माननीय न्यायाधीशजीहरूको इजलासमा राखिदिनु भएको छ। कुनै मुद्दाहरू त्यो परमादेश जारी गर्ने मध्येका कोही न्यायाधीशकोमा राख्नुभएको छ, कुनै मुद्दा अर्को न्यायाधीशकोमा राख्नुभएको छ। अनि उहाँहरू पाँचजनाको बिचमा बाँडेर मुद्दाहरू हेर्नुभयो र सबै मुद्दा गठबन्धनलाई बलियो बनाउन गठबन्धनको पक्षमा मात्रै उहाँहरूले जारी गर्नुभएको छ। हुँदा हुँदा परिस्थिति कस्तो समेत बन्यो भने नेकपा एमालेको एकजना केन्द्रीय सदस्य ऊ नेकपा एमालेको केन्द्रीय सदस्य हुन पाउने तर अर्को पार्टीको पनि केन्द्रीय सदस्य भइराख्न पाउने सम्मका आदेशहरू परमादेश जारी गर्ने न्यायाधीशहरूले जारी गर्नुभयो, जसमा एमालेलाई विपक्षी बनाइएको छैन, जुन पार्टी विपक्षी छैन त्यो पार्टीको विरुद्ध उहाँहरूले चाहिँ आदेश दिएर बसिराख्नु भएको छ। यो कुनै संवैधानिक तरिकाले उहाँहरूले गरिराख्नु भएको छ छैन नि। त्यसैले गर्दाखेरि यो सबै भनेको लेनदेनको आधारमा गठबन्धन बनाउने क्रियामा राजनीतिमा पूर्ण रूपमा सक्रिय रूपमा सहभागी हुनुभएको देखिन्छ पाँचैजना माननीय न्यायाधीशहरू। त्यसैले पाँचैजनाको बहिर्गमन आवश्यक छ। प्रधान न्यायाधीश प्रमुख भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा उहाँसँग चाहिँ बढी चाहिँ सरोकारित रहन्छ। उहाँ चाहिँ न्यायपालिकाको प्रमुख भए हुनाले उहाँलाई चाहिँ प्रमुख रूपमा चाहिँ जुन सर्वोच्च अदालत बार एसोसिएसनले भन्यो त्यसमा हामीले साथ दिन्छौँ, समर्थन गर्छौँ। तर सँगसँगै अरू न्यायाधीशहरू चाहिँ यसमा कोही दुधले धुवाको अवस्था छैन, उहाँहरू पनि उत्तिकै यसमाथि भागीदार भएको कारणले गर्दाखेरि सबै नै सँगसँगै एकैसाथ बहिर्गमनमा जानुपर्छ भन्ने हाम्रो भनाइ।
रमेश बरालजी, तपाईँलाई थाहा छ जस्तो एमाले अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोगको प्रस्ताव आयो, गठबन्धनले ल्यायो भने हामी चुप लाएर बस्दैनौँ, हामी पनि पाँचैजना विरुद्ध अविश्वासको प्रस्ताव अथवा महाभियोग ल्याएर हटाउन चाहन्छौँ भनेर भन्नुभएको छैन उहाँले।
उहाँले त्यसो भन्नुभयो त मैले सुनेको छैन। मेरो बुझाइ के हो भनेदेखि पाँचैजना कारबाही हुँदाखेरि पाँचैजना सँगसँगै बहिर्गमित हुनुपर्छ, यसमा कोही उचनिच गरिराख्नुपर्ने अवस्था देखिँदैन बहिर्गमनको सन्दर्भमा। यति चाहिँ कुरोमा मैले तपाईँहरूलाई अघि नै भनिहालेँ, पाँचैजना यसमा दोषी हुनुहुन्छ, पाँचैजना दोषी भए हुनाले आन्दोलन पाँचैजनामा केन्द्रित हुन्छ।
त्यसमा एकजनाले मात्रै, प्रधान न्यायाधीशले मात्रै राजीनामा दिनु हुँदैन भने तपाईँको भनाइ, प्रधान न्यायाधीशले मात्रै राजीनामा दिनु हुँदैन भने तपाईँको भनाइ,
हजुर, म एउटा राजीनामाको कुरोमा पनि मेरो अलिक पृथक मत छ। दोषीलाई कारबाही हुनुपर्ने हो, उन्मुक्ति होइन। दोषीलाई कारबाही भनेको संविधानले नै भनेको छ त, महाभियोग लगाउनु पर्ने हो। उहाँहरूलाई उन्मुक्ति कसरी दिने? दोष चाहिँ यदि उहाँहरू दोषी हो, बदमासी गरेको हो भन्ने कुरो स्पष्ट रूपमा आइसके पछाडि त दलहरूले त्यसमा त महाभियोग लगाउनुपर्छ। किन यो फरक छ भन्दाखेरि राजीनामा दिनु भनेको चाहिँ उन्मुक्ति दिनु हो, उन्मुक्ति आफैमा चाहिँ सजाय होइन। उन्मुक्ति दिइसके पछाडि त भोलिपल्टबाट त उहाँहरू महाभियोग लागेको अर्थात् सजाय भएको भनेर भन्ने अर्थ निस्किँदैन। त्यसैले गर्दाखेरि हामीहरूले स्पष्ट रूपमा भनेका छौँ, पाँचैजना यसमा दोषी हुनुहुन्छ माननीय न्यायाधीशहरू, सँगसँगै गठबन्धनको अर्को पार्ट पनि यसमा दोषी छ, कारबाही सँगसँगै हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। न्यायपालिकाभित्र पाँचजना, बाहिरपट्टि अरू पाँचजना।
बाहिरपट्टि को पाँचजना?
मैले तपाईँलाई अघि नै भने चारजनाको प्रधानमन्त्री श्री शेरबहादुर देउवाजी हुनुहुन्छ गठबन्धनको नेता। किन मैले यो भनिराखेको छु भने उहाँले मन्त्रीमण्डलमा भाग दिनुभयो भन्ने आएको हो, मिडियामा आएको समाचारको आधारमा अहिले आन्दोलन चलेकोलाई ख्याल गर्ने हो भने मन्त्रीमण्डल बन्नुभन्दा अगाडि गठबन्धनको बैठक बसिया छ। गठबन्धनको बैठकमा को को हुनुहुन्थ्यो भन्दाखेरि माननीय उपेन्द्र यादवजी हुनुहुन्थ्यो, माननीय पुष्पकमल दाहालजी हुनुहुन्छ, माननीय माधव कुमार नेपालजी हुनुहुन्छ। अनि उहाँहरू बसेर चाहिँ मन्त्रीमण्डलमा फलाना व्यक्तिलाई फलानाको कोटाबाट हाल्ने भनेर भन्ने निर्णय भयो भनेर भन्ने मिडियामा आएको कुरो त्यही हो। हामीले त्यही मिडियालाई बेस गरेका छौँ जसले जो जो मिडियाको साथीहरू अहिले हुनुहुन्छ प्रधान न्यायाधीशको मात्रै राजीनामाको सन्दर्भमा उहाँहरूले नै लेख्नु भएको कुरा हो, होइन? यदि त्यो कुरो सही हो भनेदेखि त उहाँहरू प्लस सभामुखज्यू जसले एउटा अमुक राजनीतिक दल फुटाउनको लागि क्रियाशील रहनुभयो र उहाँको कार्यलाई अहिले जो चाहिँ परमादेश जारी गर्ने माननीय न्यायाधीशहरूले सर्वोच्च अदालतमा अन्तरिम आदेश जारी नगरेर एक किसिमले भन्ने हो भने गठबन्धनलाई बलियो बनाउने काम गर्नुभयो। त्यसले गर्दा यो गठबन्धन बन्ने क्रियादेखि लिएर अहिलेसम्मका सबै मुद्दालाई तपाईँ हामीले एक ठाउँ राखेर हेऱ्यौँ भन्दाखेरि यो चाहिँ प्योरली पोलिटिकल डिसिजन रहेछ, प्योरली पोलिटिकल डिसिजन, त्यो पनि लेनदेनको आधारमा भएको रहेछ भनेपछि लिने र दिने दुवै दोषी हुन्। दोषी भएको कारणले गर्दाखेरि कारबाहीको दायरामा आउनुपर्छ भन्ने चाहिँ।
Thank you so much Ramesh बरालजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद।